नमस्कार सम्पूर्णमा। घरमै बसेर खल्ती वालेटको प्रयोग गरेर फ्लाइट टिकट कसरी बुक गर्न सकिन्छ भन्ने विषयमा आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। खल्ती वालेटबाट तपाईँले फ्लाइट टिकट बुक गर्दै हुनुहुन्छ भने तपाईँसँग खल्ती वालेट पक्कै पनि हुनुपर्ने हुन्छ र छैन भने तपाईँले खल्तीमा एकाउन्ट पनि क्रिएट गर्न सक्नुहुनेछ। अब खल्ती वालेटबाट फ्लाइट टिकट बुकिङ गर्नको लागि खल्ती एपलाई ओपन गर्नुहोला अथवा खल्ती वालेटलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। फ्लाइट टिकट बुकिङ गर्नको लागि तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गर्दै जाँदा यहाँनिर तपाईँले पाउन सक्नुहुनेछ फ्लाइट, बस, केबल। यहाँनिर फ्लाइट टिकट बुकिङ गर्न गइरहेका छौँ, त्यसकारण फर्स्टको अप्सनलाई चुज गर्नुहोला फ्लाइटमा। त्यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले आफ्नो डिटेल्स भर्नुपर्ने हुन्छ। मैले फर्म भरेको सम्पूर्ण कुरा यहाँनिर सो गरेको छ, तपाईँको भने यहाँनिर खाली हुनेछ। र अब यहाँनिर तपाईँले फ्लाइट टिकटको फर्म भर्नको लागि, फ्लाइट टिकट बुकिङ गर्नको लागि फ्रम भनेको छ, तपाईँ कहाँदेखि कहाँ जाँदै हुनुहुन्छ, फ्रम तपाईँ जाने एयरपोर्ट कुन हो त्यो भर्नुहोला र टु तपाईँ कुन एयरपोर्टसम्म जाँदै हुनुहुन्छ उक्त एयरपोर्टको नाम त्यहाँनिर चुज गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि एयरपोर्टहरू यहाँनिर सो गर्नेछ र तपाईँले चुज गर्नुहोला। त्यसपछि डेटमा क्लिक गरेर डेट राख्नुहोला, कुन डेटमा तपाईँ जाने हो, जुन दिन जाने हो त्यो डेट राख्नुहोला। त्यसपछि नम्बर अफ ट्राभलर्स भनेको छ, यसमा कतिजना जाँदै हुनुहुन्छ त्यो चुज गर्नुहोला। मैले भने एक रेखेको छु। अरू तपाईँसँग साथीहरू छ अथवा बच्चा छ भने तलकोमा भर्नुहोला। यदि 12 वर्षभन्दा माथिको छ भने माथिकोमा प्लस गर्नुहोला। र नेसनालिटी हामी नेपाली नै हो, त्यसैमा राखिदिनु होला र सर्च फ्लाइटमा क्लिक गरिदिनु होला। सर्च फ्लाइटमा क्लिक गरिसकेपछि कुन फ्लाइटहरू छन् यहाँनिर सो गर्नेछ। तपाईँहरूले आफ्नो टाइम र आफ्नो मूल्य अनुसार कम्फर्टेबल जुन छ त्यो फ्लाइटलाई चुज गर्नुहोला तपाईँको टाइमिङ अनुसार। यहाँनिर श्री एयरलाइन्सको बेलुकाको 6 बजेर 10 मिनटमा छ भने बुद्ध एयरलाइन्सको 8 बजेमा छ। त्यसैले तपाईँले आफ्नो टाइमिङ अनुसार चुज गर्नुहोला। मैले भने श्री एयरलाइन नै चुज गरेँ, तपाईँहरूले आफ्नो टाइम र रेट अनुसार चुज गर्नुहोला। यहाँनिर मैले भने फर्स्टकै चुज गरेँ र चुज गरिसकेपछि अब यहाँनिर तपाईँले कहाँदेखि कहाँ जाँदै हुनुहुन्छ, कुन फ्लाइट हो र कुन डेट हो, कति टाइम लाग्छ, सबै कुरा यहाँनिर तपाईँको लगेज कति हुनुपर्छ यहाँनिर जानकारी दिएको छ। सही लाग्छ र सही छ भने तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँले प्यासेन्जरको डिटेल्स भर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो नाम भरिदिनु होला। यहाँनिर तपाईँ आफै जाँदै हुनुहुन्छ भने आफ्नो नाम र अरू अन्य घर परिवारको जो जाँदै हुनुहुन्छ उहाँको डिटेल्स राख्नुहोला, उहाँको नाम राख्नुहोला। र नाम राखिसकेपछि तल स्क्रोल गर्नुहोला। यहाँनिर तपाईँको डिटेल्स देखाएको छ। यो इमेल आइडी भने तपाईँसँग सही एक्टिभ हुनुपर्छ, किनभने यसमा तपाईँको टिकटको डिटेल्स यसमा आउने हुन्छ। त्यसकारण कन्टिन्यू बुकिङमा क्लिक गर्नुहोला। सबै कुरा सही छ भनेपछि सबै कुरा फिल गरिसकेपछि अब कन्टिन्यू बुकिङमा क्लिक गरिदिनु होला। कन्टिन्यू बुकिङमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। रिभ्यू फ्लाइट डिटेल्स भनेको छ। यहाँनिर तपाईँले फ्लाइटको डिटेल्स चेक गर्न सक्नुहुनेछ, कुन टाइममा कति टाइम लाग्छ सबै कुरा चेक गर्नुहोला र प्यासेन्जरको डिटेल्स पनि चेक गर्नुहोला। सबै कुरा सही छ भने अब तल पेमा क्लिक गरेर तपाईँले पैसा पे गरिदिनु होला। पे गरिसकेपछि तपाईँको टिकट घरमै बसेर सजिलै फोनबाटै बुकिङ हुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। हस्त, धन्यवाद।